ललितपुर महानगरपालिका स्थित गगन वाटिका नागबहालमा अल्पकालीन दुर्लभ श्रामणेर र अनागारिका प्रव्रज्या शिविरको आयोजना गरेको छ। बुद्ध जयन्ती हिरक समारोह मूल समिति 2570 हिरण्यवर्ण महाविहार तारेमाम सङ्घ नागबहाल र अन्तर्राष्ट्रिय बौद्ध केन्द्रको आयोजनामा सो शिविरको आयोजना गरेको हो। शिविरमा 30 कुलपुत्र र 48 कुलपुत्री गरी 78 कुलपुत्र कुलपुत्रीहरूको सहभागिता रहेको छ। मंगलबार आयोजित कार्यक्रममा श्रद्धेय अग्रयानी गुरुमाको प्रमुखत्वमा कुलपुत्रीहरूको केश छेदन गरी औपचारिक रूपमा प्रव्रज्या कार्यक्रमको सुरुवात गरिएको थियो।
कपाल काटिरहेछ। कपाल काट्ने बेलामा भन्नुपर्छ है, पञ्चक कर्मस्थान भनेर। अस्ति तपाईँहरूलाई ओरिएन्टेसन क्लासमा चढ्ने पन्यासार भन्नेले केशा लोमा नखा दन्ता।
बौद्ध परम्परामा प्रव्रजित हुनु भनेको गृहस्थ जीवनबाट भिक्षु जीवनमा प्रवेश गर्ने प्रारम्भिक दीक्षा लिनु हो। प्रव्रज्यामा कुलपुत्र कुलपुत्रीहरूले बौद्ध परम्परा अनुसार गृहस्थी जीवन त्यागी केश छेदन गरी पहेँलो वस्त्र चीवर लगाएर बुद्ध धर्म र सङ्घमा शरण लिने गर्दछन्।
यो प्रव्रज्या शिविर भनेको यो नागबहालमा तारेमाम सङ्घले बुद्ध जयन्ती स्वर्ण अवसर पारेर 50 जना 52 जना कुलपुत्र कुलपुत्रीहरूलाई प्रव्रज्या गरेको थियो। त्यो बेला स्वर्ण जयन्ती मनाउँदाखेरि त्यो भनेको 25 वर्ष अगाडि 2058 साल बुद्ध सम्वत 2545मा हो। र यहाँसम्म पुग्दाखेरि अहिले हिरक जयन्तीसम्म पुग्दाखेरि 25 वर्ष पुरा। यो 25 वर्ष अवधिमा 600 जना भन्दा बढी कुलपुत्र कुलपुत्रीहरूले प्रव्रज्या भएर अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा 10 दिनको सतिपट्ठान विपश्यना शिविरमा भाग लिन पाएका थिए। साँच्चै नै भगवान बुद्धलाई मान्ने हो भने आमिष पूजा मात्र गरेर हुँदैन, प्रतिपत्ति पूजामा पनि हामी लाग्नुपर्छ। त्यो भनेको भगवान बुद्धले जुन शील समाधि प्रज्ञाको उपदेश दिनुभएको छ, त्यो उपदेश अनुसार आचरण गर्दै जानु नै साँच्चैको अर्थमा बुद्ध जयन्ती मनाउनु हो।
विश्वमा शान्ति फैलोस् भन्ने कामना, सबैले कुशल पुण्य सञ्चय गर्न गराउन, आमा बुवाप्रति कृतज्ञता ज्ञापन गरी क्षमा प्रार्थना, आफूमा भएको लोभ द्वेष आदि क्लेशलाई क्षय गर्न भगवान बुद्धका शिक्षा अनुसार आचरण गरी जीवन सफल पार्ने मुख्य उद्देश्यले सो कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रमले बौद्ध शिक्षा र बौद्ध संस्कारलाई अन्तर्राष्ट्रिय स्तरमा फैलाउन सहयोग पुग्ने विश्वास गरिएको छ।